रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाँडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
सिँढीमा सिँढी नारायण बतासे चलेको, सुन मेरो निर्माया नारायण बतासे चलेको। सिँढीमा
काम छैन, काज छैन, खाने बेला लाज छैन, 24 घन्टा यसो गरेको छ, गीत गाएको छ, बसेको छ।
का तुकुन्छा होइन, मैले मेरो घरमा बसेर यसो यसो गरेर गीत गाउँ कि त्यसो त्यसो गरेर गीत गाउँ कि, गाउँ त गाइहाल्नु नि, के मतलब? तुकुन्छा
गीतै गाउन रहर लाग्या भए रियालिटी सोमा गएर गीत गाए भइगयो नि, भाग लिए भइगयो नि, किन घरमा बसेर गाउनु पर्यो?
त्यस्तो रियालिटी सियालिटी सोमा चाहिँ म गीत गाउन जाँदैन बाउ।
किन हारिन्छ भनेर?
का तुकुन्छा कस्तो कुरा पुगेको हो नि। हेर त्यहाँ त सबैजना सुरमा गाउँछ है, अब म जस्तो बेसुरमा कोही गाउन सक्दैन, त्यसै भएर तिनीहरूसँग मलाई अलिकति डर लागेर ल्याउँछ क्या तुकुन्छा।
ल ल धेरै चमचम नगर, जाऊ खुरुक्क त्यो किनेर लिएर आऊ।
हस् भनेर चाहिँ म भन्छु है, तर तिमीले त्यो भनेको चाहिँ के हो?
मासु के मासु?
के भनेको मैले त बुझेन। मासु हेत्तेरी, मेरो टाउको त तिम्रै अगाडि छ नि, फेरि अर्को टाउको कहाँ खोज्नु जाउँ?
तिम्रो टाउको। अरे यिनलाई त कसरी सम्झाउँ म, जाऊ खुरुक्क गएर मासु लिएर आऊ।
मासु ल्याऊ होइन, के को मासु ल्याउने?
अघि भर्खर भने होइन मैले, त्यही मासु के त्यही।
ए के ए ल ल ल बुझेँ बुझेँ बुझेँ, ल म मासु लिएर आउँछु है।
आँखा आँखा जुत्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र भन त्यस।
ओ नानु, के गरेको यो?
म त टिकटक बनाइरहने लट्ठुजी, हजुर पनि बनाउने हो?
ए हो र, तिमीले मेरो पनि टिकटक बनाइदिने?
हो नि त।
ल बनाइदियो बनाइदियो, तिमीले भन्यौ भने त ज्यान गए हुँदैन भन्दैन म।
हुन्छ, आउनुहोस् बनाउने टिकटक है।
ल ल ल गर ल, टिकटक हो कि ठिकठाक हो?
ल बँदेलको जस्तो अनुहार बनाउनुहोस् त,
बनियलको जस्तो अनुहार होइन, त्यो के भनेको त्यो?
यस्तो के गर्ने के?
ए
जसको जस्तो अनुहार छ त्यस्तै बनाए हुन्छ। जसको जस्तो अनुहार छ त्यस्तै बनाए हुन्छ। बँदेल र बँदेल्नीको अनुहार देखेपछि मलाई एउटा कविता फुर्छ।
हे चेरी, यो हुन नसकेको कवि यो डिस्टर्ब गर्न फेरि आइपुगेर ल्याएका। ओ नानु, यो टिकटक कि ठोकठाक हो नगरौँ है, यो डिस्टर्बैको गाडी के गरेर ल्याउने हो है?
त्यो त तपाईँको इच्छा लट्ठुजी, त्यो ठोकठाक होइन है, टिकटक हो।
ए हो का, म तिमीलाई कहाँबाट यहाँ आयो फेरि, के दिमागले हेरेको कहाँ आइपुग्छ भनेको, के गर्छु भनेको थियो बुढीले। पख है, म सोधेर ल्याउँछु। का बाई बाई।
बाई।
तेरी हुन नसकेको काम असटी कवि, तिमीलाई त नि मैले जानेको छ।
लट्ठु नारायणजी त गए के अब म त्यहाँ आउँ, लट्ठु नारायणजी त गए के अब म त्यहाँ आउँ, टिकटक बनाउन बँदेलको जस्तो होइन कोरेलो बोकोको जस्तो अनुहार बनाऊ।
चुप! अहिले म करौँ मलाई हातपात गर्न आयो भनेर?
तिमीले जे जे भने पनि मैले सहेँ, तिमीले जे जे भने पनि मैले सहेँ, पर्दैन पर्दैन म अहिले गएँ।
हाँ, त नेताजी टोयलेट गइहालेछ। यस टाइममा हामी ऊ नेताजीको लड्कीको नेताको फोन से हामी नम्बर लगाइहाल्छ। त के नम्बर छ उसको? पक्कै पनि यही हुनुपर्छ।
हेलो, भन न। किन उमेर छिपेको जस्तो बोली पनि छिपेको क्या हो? अरू बेला त फोक्सो देखे नि हाँस्थ्यौ त, आज त केही चाहिन्छु पनि छैन, के हो?
केही भएको छैन, आज मैले फोक्सो सफा गरेर आएको छु। सुन त, स्वर कस्तो मिठो सुनेको होला होइन?
हुँदा हुँदा तराईबासीको नि क्यारिकेचर गर्न थाल्यो। धेरै नजिस्क्यौ है, अब केही घन्टामा हामी भेट्ने ठाउँमा खुरुक्क नआऊ। फोक्सो सफा गरेको भन्थ्यौ त, फेरि उस्तै रहेछ त। हार्पिकले सफा गरे भए हुन्थ्यो नि। ल ल बाई, अँ साँच्ची आउँदाखेरि नि 20,000 पनि लिएर आऊ है।
यो लड्कीमा बडा दम छ, फकाउनुमा यो मिश्र पनि कहाँ कम छ। मेरो मनमा त ज्वालामुखी नै निकालिदियो।
के हो मिश्रजी, मजाले हाँस्नुभएको छ त, कुरो के हो?
ऊ हाम्रो पार्टी छ नि नेताजी, कुरै नगर्नुहोस्। ऊ यति माथि जान्छ कि, यति माथि जान्छ कि तपाईँ कुरै नगर्नुहोस्। म अनि तपाईँ, मेरो मतलब हामी सबै।
के कुरा गर्नुहुन्छ तपाईँ? म जस्तो पार्टी हाँक्ने नेता, तपाईँ जस्तो कार्यकर्ता भएपछि त हाम्रो पार्टीले रकेट उडे जस्तो सारा उडिहाल्छ नि। के हाँसेको कुरो हो नि?
हो हजुर हो, ऊ बात ठिक छ। ऊ तपाईँको त्यो ऊ गर्लफ्रेन्ड भेट्ने जक्सन कहाँ छ? त ऊ जक्सनमा हाम्रो एक आदमी आउँदैछ, तपाईँले हामीलाई बताइदिनुहोस्।
त्यो जक्सन तपाईँलाई मैले बताइदिनु पर्ने?
का असती तुकुन्छा, अघि तिमीले मलाई के ल्याऊ भनेको मैले त भुसुक्कै बिर्सेर ल्याएँ बाउनी।
अरे भगवान, आफूले नखाने यी सुकिया रोटीले खाउँ न त भनेर माया गरेर मासु ल्याऊ भनेको खालि बिर्स्यो बिर्स्यो भन्छ।
ए हो त, मासु ल्याऊ भनेको, मासु त मासु, गीता माता त्यो कुखुराको मासु ल्याउने कि खसीको मासु ल्याउने कि त्यो बँदेलको मासु ल्याउने कि के को मासु ल्याउने भन् त?
पित्तलको मासु ल्याउने, पित्तलको।
पित्तलको? ए होइन, पित्तलको त मासु हुँदैन। ए चित्तल भनेको होला। हो हुँदैन, त्यो चित्तलको मासु ल्यायो भने त झ्याप्प समातेर लान्छ का। असच्ची।
त्यसो भए कुखुरा मासु लिएर।
ए कुखुराको होइन, त्यो कुखुरा पनि त्यो वन कुखुरा ल्याउने कि घर कुखुरा ल्याउने कि फार्म कुखुरा ल्याउने, कुन कुखुराको ल्याउने भन् त?
मतलब?
मतलब त सिधै छ नि। अब वन कुखुरा भनेको त्यो कालिजको मासु भयो है, अब घर कुखुरा भनेको लोकल भाले भयो है, अब त्यो फार्म कुखुरा भनेको त्यो दाना खुवाएर ल्याएको त्यो ब्रोइलर हो के।
ए हरियो सागपात भन्दा त्यही ब्रोइलर कुखुरा सस्तो छ, तिमी पनि ब्रोइलरै जस्ता छौ, त्यही कुखुरा लिएर जाऊ।
ए का हस् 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 हस्।
कहीँ नभएका सुकिया रोटी के भालन यी सुकिया रोटी?
गीता माता फेरि त्यहाँ गएपछि ढ्वाकै बिर्सिल्याए। के भनेको रे?
ब्रोइलर कुखुराको मासु ल्याऊ भनेको।
ब्रोइलर कुखुराको मासु भनेको कस्तो दिमाग होला, म त पतमूर्खै हो का। म गएँ, अब त सम्झ्यो, पक्का ल्याउँछु अब त।
त आउन त आइयो, ऊ त्यो लड्की कहाँ आएछ? ऊ लड्कीलाई भेटेर प्रेम प्रस्ताव राखौँ भनेको, यो मनलाई तरङ्ग बनाऊँ भनेको, माछा माछा भ्याएको त हुने भयो क्या हो।
ल, आउन लेट भयो।
त कोही बात छैन। ऊ हाम्रो तराईमा एउटा उखान छ नि, चाँडै गयो भने भन्न सकिँदैन, ढिलो गयो भने अवश्य पुगिन्छ। तर तिमी आयो, हामी बडा खुस भयो।
त्यो त हो नि। अनि छ नि, त्यो 20 दिनु न प्लिज।
त तपाईँ पनि बडा चलाक छ त आउने बित्तिकै।
अनि हतार छ नि त।
त किन हतार, कसलाई भेट्नु छ र?
पहिला दिनु न 20,000।
त कसलाई भेट्न हतार भयो त्यो चाहिँ भन्नुहोस् न।
मलाई भेट्न मलाई सब थाहा थियो। म बाथरुम गएको बेलामा मेरो मोबाइलबाट यिनीसँग तिमीले कुरा गरे होइन, यस्तै हुन्छ भन्ने थाहा पाएर मैले तिमीलाई थाहा नै नदिकन अर्को मोबाइलबाट मैले यिनलाई यहाँ आऊ भनेर फोन गरेको थिएँ। Come on, my heart.
अरे my God, बाफ्रे बाफ्रे, यो बुवासँग नसक्ने भयो। बाफ्रे बाप, बुढा बहुत चलाक छ।
जे होला होला, जे होला होला, जे होला होला।
ए मेरो काँडे भ्याकुर, ए मेरो डल्ले राजा, सुन न।
के भयो? के भयो? तेरो कतिको कसम, म यहाँ सुतिरहेको बेलामा कति गरेर राख, मलाई डिस्टर्ब हुन्छ भन्ने कुरो थाहा छैन तिमीलाई? कान्छी निम्की।
कान्छी निम्की रे? होइन, तपाईँको अरू ठाउँमा पनि अरू जेठी साइली माइली के अरे निम्की छ कि क्या हो?
ल भयो त, हैट यो महिलाहरूको चङ्गा गर्ने बानी कहिले नजाने भयो। म जसलाई धेरै माया गर्छु नि, उसलाई चाहिँ नि कान्छी भन्छु कि, त्यही भएर कान्छी निम्की भनेको के। यस्तो महँगीमा कहाँ चाहिँ नि अब धेरै स्वास्नी ल्याउन सकिन्छ। तिमीलाई त पाल्न धौधौ होला जस्तो भइसक्यो, तर धन्न नमान, म तिमीलाई त पाल्छु। अनि भुजा खायो? I mean खाना खायो?
खै।
अनि जाऊ नि त, मलाई के चाहिरहेको त? ल ल यता आऊ त, यता अलि नजिक आउनु, फेरि यहाँ किच गर्ने होइन, बेलानुको बेला किच गर्नुहुन्न।
ल कस्तो होला कि, छिटो भन्नु न।
सुन, तिमी बाटोमा हिँड्दाखेरि कतै जाँदाखेरि तिमीलाई चाहिँ नि तिम्रो बुढो को भन्यो भने मेरो बुढो टिके भनेर भन्ने होइन नि, मेरो कोटी खतम। खै मलाई थाहा छैन मेरो बुढो किन भन्ने तपाईँहरूलाई भनेर भन्ने, मेरो विषयमा कसैलाई थाहा नहोस् नि भनिदिएको छु मैले।
ओके, अब म जाउँ।
जाऊ यहाँ सुन त फेरि।
के भयो फेरि?
हुन जम्मा भयो नि, यहाँ सुन न।
के कुरा?
कसैले यो घरमा किन गएको भनेर सोध्यो भने काम गर्न गएको भन्ने नि।
हुन त हुन्छ कि, अनि यो घर हाम्रो होइन र?
मेरो कोटीको कसम घर हाम्रै हो के,
यो घरलाई किन हाम्रो घर भन्न नहुने भनेको त?
अहिले चाहिँ भन्नु हुँदैन के, पछि त हेर यस्तो घर मात्रै होइन, यताको उताको दायाँ बायाँ सबै हाम्रो हुन्छ।
गफाडी बुढो।
आउटडोर नो बुढो, इन्डोर मात्रै बुढो। ओके, आउटडोर त चाउची चाउची।
ओके, म गएँ ल।
बिस्तारै जाऊ, ल लभ you so much.
Same to you.
धेरै नगर जाऊ बाई। ल पर गरे नि भाइको चाहिँ के ताल के होला त। बारीको दिलमा वाकर बोट वाकर बोटमा चिल बाँच्यो, बनाइन उनी माया तिमीसँग चारै नै दिल बाँच्यो।
आज
कस्तो च्याङ्गो कराएको
कोसँग दिल बस्यो क्या वाल्नी वान तेरो?
पहिला यहाँ थचारी के भनेको?
कोसँग दिल बस्यो तेरो भनेको?
हुन्छ नि यसो केटीसँग।
अनि त्यो काम के भयो त?
हुँदैछ हुँदैछ।
फेरि हुँदैछ भनेर मेरो घर मलाई देखाएछ जसरी जग्गा पनि त्यस्तै देखायो भने त बर्बाद हुन्छ नि फेरि।
अब जग्गाको काममा त यसो तलमाथि मिस्टेक गल्ती त भइहाल्छ नि, त्यसै दले भने हो त। मेरो कोटीको कसम दले दायाँ बायाँकाले देख्ला कि भनेर दिमागी खेलले यसो लेखेर मिलाउने हुनाले हामी
अनि अर्को व्यापार पनि यसो गर्न थालेको छौ भन्ने मैले सुनेको थिएँ, के हो कुरो?
यसो कहिलेकाहीँ आफै हेर्छु, होइन भने यसो त्यो चाहिँ मान्छे राखेको छु।
आज के व्यापार नि?
सबै किन भन्नु पर्यो, बिस्तारै थाहा पाइहाल्छौ नि। साँच्ची त्यो जग्गा हेर्नु चाहिँ भुल्छौँ है।
अनि जाने तिकेजी अघि आएको त्यो निम्की तिम्रो घरमा किन आएको भन् त?
घरको काम गर्नलाई।
मेरो घरमा पनि काम गरिदेऊ भनिदेऊ, नभए उसको नम्बर मलाई देऊ।
के अरे नम्बर चाहियो रे? किन चाहियो उनको नम्बर? यो टोलभरि निम्की बाहेक अरू कोही काम गर्ने महिलाहरू छैनन्? किन त्यसको नम्बर चाहियो?
नरिसाउ न, तिमीले पनि पैसा तिर्ने हो, मैले पनि पैसा तिर्ने हो, नभए त तिम्रो स्वास्नी त होइन नि।
हो हो, मेरो कोटी कसम स्वास्नी हो, पछि हुन पनि सक्छ नि। त्यसको मलाई असाध्यै माया लाग्छ। गरिब दिन दुखीहरू देख्यो भने मेरो मन त भित्रैदेखि कोटीको कसम पग्लिन्छ नि। म त हेर आछ्याङ यो हुनेवाला करोडपति अरबपतिहरूका चाहिँ सबै सम्पत्तिहरू बटुलेर त्यो दिन दुखीहरूलाई लगाएर खुवाउँ कि जस्तो लाग्छ, तर के गर्नु सक्दिनँ।
लु कुरो त ठिकै हो, भनेपछि निम्कीलाई पनि भाउजू भन्नु पर्ला जस्तो छ। खोइ अस्ति भर्खर त्यो निम्कीले बेगारी भन्ने सुनेको थियो।
मैले नै बिहे गरेको, तँलाई के थाहा त आच्याङ?
ओ तँ आबुदेखि म त्यो निम्कीको विषयमा केही कुरो गर्दैन। त्यो अस्ति हामीले भनेको काम चाहिँ के भयो, भोलि जानुपर्छ है।
ओइ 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 अहिले बाई।
लु म लागो, लु तेरो कुरा गरेर कहाँ हुन्छ।
ए अहिले ठाउँको ठाउँ तँ पो भनेर मरे।
ए तिखे दाइ, त्यो जग्गाको कारोबारको पैसा खोइ त पैसा?
खाना कालर एउटालाई बल्ल बल्ल पठाएँ, अर्को फेरि मऱ्यो। अब कामै भएको छैन, कहाँ दिनु कहाँ दिनु? आफ्नो खल्तीबाट दिनु मिल्दैन, पहिला काम गर्नु पऱ्यो नि। सुन्या भनेर पैसा खानु खोज्ने। अहिले जा उतै जा।
तेरिका यो तिखे दाइ।
कस्तो रहेछ यो? अरे भगवान्, नाम बिर्खरे होइन, कामै बिर्खरे, कामै गतिलो गर्नु छैन, कमिसन चाहिने। यी
गाह्रै पर्ला यो सिउँदो भर्न त माया बिरानी, बिस्तारामा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
का टुकुन्छ्या बाटोमै बसेर टिकटक गरेको?
बाटोमा टिकटक नगरे कहाँ गर्नु त अनि? टुकुन्चा कता? हामीलाई त घर भाडामा दिनु भएन त, अरूलाई दिनु भएछ त, अनि कता त?
जता जान लागेको हो त्यतैतिर जान लागेको। का असती टुकुन्छ्या, तिमीहरूलाई चाहिँ किन चाहियो भन् त?
जान चाहिँ कता थालेको त?
अब त्यो मेरो खुट्टाले जता जता जा भन्छ त्यतै त्यतै जाने। का असती टुकुन्छ्या।
यस्तो बाङ्गो टिङ्गो कुरा नगर्नु न।
ए सोझो चाहिँ कस्तो हुन्छ टिकटक नानी भन् त ल। का हे चिरी कहाँ जान लागेको आफैले बिर्सिएर ल्याइसक्यो का। हे चेरी, यो टिकटके नानीहरूले पनि अरू कोही पाएन, मलाई नै सोध्नु पर्ने तिमीहरूले। के गर्ने होला?
केही नगर्ने, जताबाट आउनुभएको त्यतैतिर फर्केर सोध्ने नि अङ्कल।
का अङ्कल?
ए यसले अङ्कल पो भन्यो हजुरलाई, बा पो भन्नुपर्ने हो नि त।
बारे
ए बा पो भन्यौँ हामीले, सरी सरी सरी, हजुर बा भन्नुपर्ने है।
का टुकुन्छ्या असती के के भनेर ल्याउँछ। हे चेरीका।
गाह्रै पर्ला यो सिउँदो भर्न त माया बिरानी, बिस्तारामा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
तर त
ल्यायो?
ल्यायो होइन, के ल्याउने भनेको? मैले त कुरै बुझेन, तिमीले के ल्याऊ भनेको?
अरे भगवान्, तिमीलाई खाना ब्रोइलरको मासु ल्याऊ भने होइन?
हो त, म त्यही भएर अलमल परेर फर्केर आएको। ब्रोइलरको मासु त ल्याउने भन्यो है, धार्नी ल्याउने कि किलो कि पाउ?
तिम्रो बाउ असट्टी टुकुन्छा। अब यहीँ तिमी थचारेर बस, भात पकाएर म आफै गएर ल्याउँछु।
भात पकाएर बस। अब मैले खोजेको पनि त्यही हो, भात त भात होइन, भात पकाउने कि चामल उसिन्ने?
हे भगवान्, यिनलाई त मैले नसक्ने भए केही नगरिकन यहीँ थचारेर बस, म आएर उसिनाउँदा तिमीलाई खाना चामल पनि भात पनि।
छुया का त्यसले मासु ल्याउँछ, यो गोलीबेरा मै काटेर बस्छु।
साउजी, सबैभन्दा सस्तो मासु ब्रोइलरको होइन?
हो हो, तर सस्तो भन्दा नि सित्तैमा पाइने मासु छ, लाने हो?
यस्तो महँगीमा सित्तैमा, त्यही पनि खसीको मासु घरमा लगेर पकायो भने सबै सबैजना चाख्न आइहाल्छन्, जेसुकै होस् हुन्छ भन्छु।
ए हजुर, के टुलाइरहनु भएको? लाने हो त सित्तैमा खसीको मासु?
यसो गर्नुहोस् न त, 1 किलो जति पोको पारिदिनुहोस्, म मसला किनेर ल्याउँछु है।
हुन्छ हुन्छ, तर पछि केही भन्न पाइँदैन नि।
यस्तो महँगीमा सित्तैमा खसीको मासु पाउँदा कसैले केही भन्छ त? ल है त।
हस् हजुर।
पालपाली ब्रो, क्यामेरा रेडी छ होइन त?
एकदम रेडी छ उत्सव ब्रो, आफ्नै हातमा लिएर क्यामेरा रेडी छ भनेर सोध्ने मान्छे कस्तो हो ब्रो?
ए म त यस्तै हो ब्रो, म दामी हो ब्रो, हामी यस्तै त हो नि ब्रो, होइन त ब्रो?
हो नि त ब्रो।
अब उहाँ टुकन छ्याको बुढी आउँदैछ, दामी तरिकाले इन्टरभ्यू लिनु पर्यो, त चाहिँ दामी तरिकाले सोध ल।
Okay bro.
एकछिन भाउजू।
भाउजू टोल I mean घरभरि हल्ला छ, किचनमा चल्ला पाकेको छ गरी न।
नो चल्ला, गीता देवीको घरमा कहिल्यै चल्ला पाक्दैन। ए खसीको मासु पाक्छ, खसीको मासु। तिमीहरू सुक्या रोटीलाई पनि एक एक चौटा दिउँला, उतै आ मुन्टिनलाई।
मलाई पनि दिनुहोला 4-5 चोक्टा चाख्नलाई, कहिले काहीँ त स्वाद फेर्नु पर्यो नि यो मेरो जिब्रोलाई।
ल ल दिउँला, तिमी सुक्या रोटीलाई पनि। जहाँ गयो ती कविता हानेर डिस्टर्ब यसैले हानेर मारिदिन्छु नि।
कविजी छ नि, तपाईँले किन जहिले पनि अरूको आश गर्नुहुन्छ? कहिले कहिले त छ नि तपाईँले आफै किनेर खानुपर्छ। नेपाली जनता चाहन्छ, तपाईँले खालि किन अरूको घरको आश गर्नुहुन्छ? बताइदिनुहोस् क्लियर कटमा।
जसले जे जान्न चाहे पनि भन्ने तिमीले दिएका छौ र मलाई जागिर, मिठो मिठो खान पाए त चट्ट पारेर खाने म छँदैछु नि माहिर।
अनि छ नि बताइदिनुहोस् क्लियर कटमा बताइदिनुहोस्, तपाईँले मासु नखाएको कति भयो?
वाहियात जथाभावी प्रश्न सोधेर दिक्क पार्ने, बाहिर हेर्दा के के हुन्छ भित्र बकुम पुसे कुरा हाल्ने। च्यातिएको लुगा मैले सियोले कति सिएँ सिएँ, डलरका खेती गर्ने तिमीहरू युट्युबेका प्रश्नको उत्तर मैले कति दिएँ दिएँ। टक वाहियात कुरा गर्छन् बट।
होइन हौ उत्सव ब्रो, हुन नसकेको कपिल त हामीलाई त भित्तामै पुग्ने गरेर दिएर गयो त हो।
छोड्दैन त पालपाली ब्रो, अब हामीलाई कन्टेन्ट भइहाल्यो, यसलाई भाइरल बनाउनु पर्छ अनि कमाउनु पर्छ, बुझिस्?
Okay bro.
बुढी नरिसाउ न, अब एक महिना पर्ख, जागिर भेटिन भने नाङ्ले पसल भए पनि राख्छु। तिम्रो बिराली आँखाको कसम, ए सरी सरी, तिम्रो मायाको कसम।
पक्का हो नि?
हो नि बुढी, तर आज एउटा खुसीको खबर छ।
के कुरा?
घर बेटीकोमा आज खसीको मासु पाक्दैछ, चाख्नलाई भनेर दुई चार पिस मागेर ल्याउँछु। अनि त्यसमा दिनदिनै झोल हाल्ने, सुप खाने, हड्डी राख्ने, सुप खाने, हड्डी राख्ने।
दुई चार चौटा मासु ल्याएर दिनका दिन हड्डीमा झोल हालेर खाने, हेरौँला तिम्रो हुत्ती।
तिम्रो हुत्ती त फिट्टिकै छैन भने यो गीता देवी गइसकेपछि पसलेले त खसीको मासु सित्तैमा दियो, मैले तिमीलाई सित्तैमा ल्याइदिएको छु। ल मजाले पखाला बाटामा राखेर म तेल तताइदिँदै गर्छु है।
का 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 हुन्छ का। अझ टुकुन्छ्या मेरो गीता माता पनि तगडै छ का, खसीको मासु सित्तैमै ल्याइदिएछ। आ कति मजा आउने भयो आज, खसीको मासु र भात बरु टुक्रा टुक्रा कस्तो पार्यो हेर्नु पर्यो का। का असटी टुकुन्छ्या। अ गीता माता यहाँ आऊ।
के भयो? के भयो?
सित्तैमा खसीको मासु भनेर के ल्याएको यो, हेर त्यहाँ।
त्यो पसलेलाई अब मैले जाने छ। ल हिँड तिमी र म त।
ल ल हिँड।
ओ साउजी यता हेर।
हेरे भन्नुहोस्।
बुढो तिमी नै भन।
सित्तैमा खसीको मासु दिन्छु भनेर यो खुरै खुर दिएर पठाउने के हो पारा तिमीहरूको टुकुन्छ्या असक्ति।
के गर्नु हजुर, खसीको खुर फाल्नको लागि फुर्सदै थिएन। तपाईँले सस्तो मासु भन्नुभयो त्यही भएर दिएको। यो पनि खसीको मासु त हो नि, मजाले उमालेर सुप खाए भइहाल्छ नि।
अनि खुर भनेर भन्नु पर्यो नि त, खसीको मासु भनेर किन भनेको त? का असक्ति टुकुन्छ्या।
त्यो त हजुर हाम्रो साउजीले भनेपछि भन्नै पर्यो नि।
को साउजी तिमीहरूको?
साउजी म के भन्नु छ? सम्बन्ध मिचेट भएको मान्छे।
फागुन
महिनामा खेलौँ होली, ला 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 ला।
बिमली नानी क्या हो, होलीले मेरो रङ्गायो नयाँ चोली भनेर गीत गाएर ल्याउँछ भाइ।
जे होला होला